नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। यहाँहरूमाझ देश विदेश कहाँ कहाँबाट हेरिरहनु भएको छ आदरणीय भगवान रूपी दर्शकजीहरूमा पुनः हार्दिक स्वागत गर्दै हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पोखराको यो महेन्द्र गुफाबाट विश्वकै चर्चित रूपमा पोखरा सुन्दर नगरी पोखराको मात्र चर्चित महेन्द्र गुफा नभएर विश्वकै चर्चित गुफाको रूपमा यो गुफालाई हेरिन्छ। आदरणीय दर्शकवृन्द, पोखराको सुन्दर नगरी, पोखराको पर्यटकीय नगरी, पोखराको पहिचानको स्वरूप यो महेन्द्र गुफा पनि पोखरा भन्दाखेरि महेन्द्र गुफा पनि अग्रणी रूपमा आउँछ। आदरणीय दर्शकवृन्द, पोखराभन्दा सुन्दर नगरी पोखराभन्दा फेवाताल लेक साइड भनेर जसरी नाम आउँछ यो महेन्द्र गुफाको पनि आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ अवलोकन गर्न आउनुहुँदाखेरि, घुम्न आउँदाखेरि पक्कै पनि महेन्द्र गुफा पनि नघुमिकन नजाने प्राय हुँदैनन्। आदरणीय दर्शकवृन्द, एकपटक अवश्य नै आउँछन्। अहिले मौसम पानी परेर अहिले पानी बिदो भइरहेको अवस्था भएकोले यहाँ दर्शकहरूको, पर्यटकहरूको ओहिरो अलिक कम लागेको छ। विशेषतः यहाँ इन्डियन पर्यटकहरू विशेष गरी आउँछन्। यो महेन्द्र गुफाको वरिपरिको सुन्दर पार्कको दृश्यहरू मैले देखाइरहेको छु। भित्र मैले सुरुमा भिडियोको सुरुवातीको क्रममै प्रवेशद्वारको केही क्रममै मैले चाहिँ गुफाको झलकहरू देखाएको छु। फेरि पनि मैले गुफाको झलक देखाउन जाँदैछु। मैले यहाँ सुन्दर पार्कहरू गुफाको वरिपरि यसरी जीर्णोद्धार गरिएको, यसरी स्तरोन्नति गरिएको, सौन्दर्यीकरण गरिएको दृश्यहरू मैले देखाएको छु। यहाँहरूले पोखरा एकपटक भिजिट गर्न आउनुहुने महानुभावहरूको लागि यो भिडियो पक्कै पनि नौलो होइन। तैपनि यहाँहरूले हेर्नुभएको र यो भिडियोमा भएको केही फरकपन पाउनुभयो कि अथवा यहाँले अलि पहिले अवलोकन गर्नुभएको छ भने अहिले चाहिँ केही फरकपन पाउनुभयो कि भन्ने यहाँहरूको दर्शकहरूको मनमा अवश्य नै अनुभूति हुनेछ। चाहिँ आदरणीय दर्शकवृन्द, यहाँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ। पोखरालाई चिनाउने सुन्दर नगरी पोखरा, पर्यटकीय नगरी पोखरालाई पहिचान गराउने, चिनाउने यो महेन्द्र गुफाले पक्कै पनि अग्रणी भूमिका खेलेको छ भन्दा पक्कै पनि दुई मत छैन। यहाँ महेन्द्र गुफा, चमेरा गुफा पनि छ। चमेरा गुफाको भिडियो पनि मैले यस अगाडि राखेको थिएँ। यसको नजिकै छ 500 मिटर परपट्टि। त्यस्तै गरी महेन्द्र गुफाको पनि यसभन्दा अगाडि पनि मैले भिडियोहरू राखेको थिएँ। यहाँहरूले हेर्नुभएको थियो, पक्कै पनि माया गरिदिनु भएको थियो। एक वर्ष अगाडि राखेको थियो। म आफैले पनि एक वर्षपछि म पोखरामै बस्ने भए तापनि महेन्द्र गुफामा के कति परिवर्तनहरू भएछन्, यसको सौन्दर्यीकरणमा के फरक भएछ भनेर मैले पनि अवलोकन गर्ने ध्येयले, उद्देश्यले र भिडियो बनाउने उद्देश्यले यहाँहरूमाझ नयाँ भिडियो, नयाँ भ्लग, नयाँ दिनको रूपमा प्रस्तुत गरिरहेको छु। पक्कै पनि माया गरिदिनुहुनेछ, यहाँहरूले अवलोकन गरिदिनुहुनेछ र यहाँहरूले आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो सहरबाट, पूर्व पश्चिम, पहाड तराई, हिमाल तराई कहाँबाट हेर्दै हुनुहुन्छ, छिमेकी देशहरूबाट, सात समुद्र पारीबाट, जहाँबाट हेर्नु भए पनि यो दृश्य कस्तो देखिरहनु भएको छ, पक्कै पनि यहाँहरूको मनमा लागेको अनुभूति र यहाँहरूको विचार र राय र सल्लाह सुझावसहित कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहुनको लागि पनि म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्दछु। पक्कै पनि यहाँहरूको मनमा यो भिडियो अझ यस्तो गरेको खण्डमा अझ स्तर उन्नति हुने थियो अथवा अझ थप सुन्दर हुने थियो भन्ने यहाँहरूको विचार, यहाँहरूको भ्यू र यहाँको सल्लाह सुझावको पनि मैले अपेक्षा राख्दछु। पक्कै पनि मेरो औकात, मेरो क्षमता होइन, मेरो चाहिँ प्रयत्नले यतिसम्म गरेँ ताकि धेरै राम्रो भएको छैन, नराम्रो पनि भएको छैन भनौँ यति। आदरणीय दर्शकवृन्द, बाँकी यहाँहरूकै हातमा यहाँले अवलोकन गर्दा कस्तो देख्नु भएको छ, कसरी हेरिरहनु भएको छ र यहाँहरूकै हातमा मैले सुम्पेँ। आदरणीय दर्शकवृन्द, यहाँहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, विभिन्न ठाउँको दृश्यहरू देख्नु भएको छ, नेपालको प्राकृतिक दृश्यहरू देख्नु भएको छ, सुन्दर गाउँहरू देख्नु भएको छ, सुन्दर सहरहरू देख्नु भएको छ, विदेशको झलकहरू देख्नु भएको छ, विदेशमा बस्नु भएको छ होइन, विभिन्न उद्देश्यले विदेशमा गएर बस्नु भएको छ, अध्ययनको सिलसिलामा होइन, अध्यापनको सिलसिलामा, भ्रमणको सिलसिलामा, रोजगारको सिलसिलामा विदेशमा गएर बसिरहनु भएको छ भने पक्कै पनि देश तथा विदेशमा रहनुहुने महानुभावहरू होइन, पोखरावासी महानुभावहरू लगायत विभिन्न छिमेकी जिल्ला लगायत देशभरिका बासिन्दाहरू, छिमेकी देशका बासिन्दाहरूको माझ मैले यो अब महेन्द्र गुफाको भिडियोको झलकहरू यहाँहरू माझ मैले पुर्याएको छु। पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ, नजर लगाउनु भएको छ र यहाँले कस्तो देखिरहनु भएको छ। यहाँहरूले समग्रमा एउटा सुन्दर भिडियो मात्र नभनेर यो भिडियोलाई अझ परिमार्जन गर्नको लागि, यसको अझ स्तर उन्नति गर्नको लागि यहाँहरूको पक्कै पनि राय, सल्लाह र सुझाव यहाँहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने पक्कै पनि झन् कन्टेन्ट क्रिएटरको दृष्टिकोणले यहाँहरूसँग भएको सिपको आधारमा, यहाँहरूसँग भएको प्रयत्न जाँगर र प्रयत्न सिपको आधारमा पनि सल्लाह सुझाव राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पक्कै पनि एक लाइक गरिदिनु होला, सल्लाह सुझाव सहितको कमेन्ट राखिदिनु होला, आफ्नो विचार सहितको कमेन्ट राखिदिनु होला र सब्सक्राइब पनि गरिदिन हुनको लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु, ताकि यस्तै यस्तै भिडियो यहाँहरूको माझमा पुगोस् भन्नको खातिर नोटिफिकेसन घन्टीलाई पनि अल गरिदिन हुनको लागि म हार्दिक हार्दिक पूर्वक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यसरी मैले पोखराको विविध गतिविधिहरू मेरो आफ्नो सौक सम्झनामा रहिरहोस्, स्मरणमा रहिरहोस्, मेमोरीमा रहिरहोस् भन्नको खातिर र दर्शकहरूको माझमा पुर्याउने हेतुले पनि मैले विविध भिडियोहरू यहाँहरूको माझ पुर्याउने गरेको छु। पक्कै पनि यहाँहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, सल्लाह सुझावसहितको कमेन्ट गरिरहनु भएको छ। पक्कै पनि यहाँहरू टाढा टाढाबाट हुनुहुन्छ, देश विदेशबाट हुनुहुन्छ, पक्कै पनि यहाँहरू कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ, भ्लगर पनि हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि मेरो भिडियोप्रति आफ्नो धारणा, आफ्नो अनुभूति, आफ्नो विचार पक्कै पनि प्रकट गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। आदरणीय दर्शकवृन्द, मलाई त सुन्दर लाग्यो, यहाँलाई पनि सायद सुन्दर लाग्यो होला। कस्तो किसिमको सुन्दर लाग्यो, अझ यसलाई थप सुन्दर बनाउनको लागि हैन अझ के गर्नु पर्ला, यहाँहरूको राय सल्लाह र सुझावको पनि अपेक्षा राख्दछु। पक्कै पनि आदरणीय दर्शकवृन्द, महेन्द्र गुफाको यो बाहिरको सुन्दर दृश्यहरू, गुफाभन्दा बाहिर हैन भित्र गुफा छ। मैले गुफाको दृश्य पनि झलकहरूमा अगाडि देखाएको थिएँ र यहाँले झलक पनि देख्नुहुन्छ। यो गुफाभित्र निकै टन्टलाकार हैन चाहिँ अन्धकार जस्तो चाहिँ गुफा पनि देखिएको छ। अन्धकारभित्र बत्ती पनि राखिएको छ। ल हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यसरी यहाँले हेरिरहनु भएको छ। गुफा अवलोकन गर्नको लागि देश विदेशका पर्यटकहरू यहाँ आउने गर्नुहुँदछ। यो प्रवेशद्वार, गुफाको प्रवेश, गुफा सुरु हुने यो ढोका हो। यहाँबाट भित्र गएर गुफाको अवलोकन गर्न सक्छौँ। यो गुफा निकै लामो छ। गुफाभित्र चाहिँ हामी उठेर अवलोकन गर्न सक्छौँ होइन, यहाँको चाहिँ भ्रमण गर्न सक्छौँ। र यो गुफा हेर्नको लागि देश विदेशका महानुभावहरू, पर्यटकहरू भित्र जानुहुन्छ, हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ, आफ्नो अनुभूति प्रकट गर्नुहुन्छ। अहिले सुनसान जस्तो देखि, किन सुनसान देखिएको छ भन्दाखेरि वर्षा परेकोले, पानी परेकोले, अहिले चाहिँ पानी परेर बिदो भएको हुँदा कतिपय पर्यटकहरू, दर्शकहरू फर्किसक्नु भएको छ, कतिपय दर्शकहरू पानी परेको कारणले भित्र पस्न सक्नु भएको छैन। आदरणीय दर्शकवृन्द, मैले पानी पर्नुभन्दा अगाडि प्रवेशद्वारको बाहिर बस्दाखेरि निकै भिडभाडसँग चाहिँ टिकट काट्दै भित्र पसिरहेको इन्डियन छिमेकी भारतका पर्यटकहरूको ओहिरो देखेको थिएँ, जुन ओहिरो मैले यहाँ देखाउन सकिनँ, त्यो तत्कालीन समयमा पानी परेको थियो। आदरणीय दर्शकवृन्द, यसरी यहाँहरूले हेरिरहनु भएको छ, यहाँहरूले देखिरहनु भएको छ। पक्कै पनि यहाँको लागि पक्कै पनि यो भिडियो नौलो नहोला, महेन्द्र गुफा नौलो नहोला, तर स्मरणको लागि यहाँको पनि मेरो पनि पक्कै पनि स्मरणको लागि, सम्झनाको लागि भोलिको अवस्थामा आजको महेन्द्र गुफा र भोलिको महेन्द्र गुफा कस्तो अवस्थामा होला। भलै मैले धेरै वर्ष अगाडि पनि यो गुफा मेरो बचपनमा विद्यार्थी कालमा पनि यो गुफाको अवलोकन गर्न आएको थिएँ। चाहिँ तत्कालीन समय गुफाभित्र बत्ती थिएन, अन्धकार थियो, टर्च लाइट बालेर चाहिँ गुफाभित्र पस्नुपर्ने अवस्था थियो। अहिले त्यस्तो छैन। अहिले त चाहिँ 24 घन्टा यहाँ बत्ती हुन्छ, भित्र चाहिँ अन्धकार हुँदैन। त्यतिखेर डरलाग्दो अवस्था पनि थियो चाहिँ, अहिले त्यस्तो छैन। अहिले दर्शकको पनि ओहिरो लाग्छ। हुन त तत्कालीन समयमा पनि ओहिरो नलाग्ने होइन, लाग्थ्यो, तर चाहिँ गुफाभित्र पस्नको लागि बिना टर्च लाइटभित्र पस्न सकिने थिएन। अहिले भने गुफाभित्र म अब गुफाभित्र प्रवेश गर्नको लागि तम तयार गर्दैछु। यहाँ अँध्यारो देखिएको छ नि, यो गुफा हो। गुफाको मुखमा बसेर मैले चाहिँ यो यहाँहरूमा देखाइरहेको छु। यहाँहरूले चाहिँ हेरिरहनु भएको छ। ल गुफाभित्र पस्ने यो सिँढी पनि देखाएको छु। पक्कै पनि यो सिँढी मार्फत गुफाभित्र चाहिँ अवलोकन गर्न हामी जान सक्छौँ। आदरणीय दर्शक पनि हेर्दै जानुहोला। गुफाभित्रलाई हेर्नुहोस् त, यस्तो गुफा छ, भित्र बत्ती बालेर उज्यालो पारिएको छ। गुफाभित्र म जाँदैछु, हेर्दै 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 जाँदैछु, अगाडि बढ्दैछु। यहाँहरूले पनि देख्नु भएको छ। यो गुफा निकै ठुलो छ, निकै फराकिलो छ, निकै सुन्दर पनि छ। यही यसको सुन्दरता, गुफाको महत्त्व र गुफाको अवलोकन गर्न यहाँ दर्शकहरूको, पर्यटकहरूको ओहिरो लाग्ने गर्दछ। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, यो गुफाभित्र गुफा निकै लामो छ। हिँड्दै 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 जाँदा जाँदा निकै यो सयौँ मिटर लामो छ। यो चाहिँ अति लामो छ यो गुफाभित्र। यसरी पत्थरहरूले बनेको होइन, यो प्राकृतिक रूपले यो नेचुरल रूपले बनेको गुफा हो, यो मानव निर्मित गुफा नभएर। आदरणीय दर्शकबिन, यहाँले हेरिरहनु भएको छ। आदरणीय दर्शकहरू, यहाँ चमेराहरू पनि पाइन्छ। विशेषतः चमेरा गुफामा नामै चमेरा गुफा, त्यहाँ चमेराको बथान पाइन्छ चाहिँ। आदरणीय दर्शकबिन, यो गुफा मैले हेरिरहेको छु, हेरिरहनु होला यहाँहरूले चाहिँ। पक्कै पनि यहाँहरूको लागि मैले पुनः आग्रह गरेँ, यहाँहरूको लागि नौलो नहुन सक्छ। पोखरावासी तथा चाहिँ यहाँले अवलोकन गरिसक्नुभएका महानुभावको लागि यो नौलो नहुन सक्छ, तर यहाँहरूलाई मेमोरी होस्, सम्झना होस् र अहिले र पछि चाहिँ भविष्यमा यो गुफाको अवस्था कस्तो होला भनेर चाहिँ सम्झना होस्। र यहाँले अवलोकन गर्नुभएको छैन, पोखरा भिजिट गर्नुभएको छैन भने यहाँहरूको लागि पनि भिडियो मार्फत भए पनि यहाँहरूमाझ महेन्द्र गुफाको झलकहरू मैले यहाँहरूमाझ पुर्याएको छु। यहाँहरूलाई चाहिँ म अवलोकनको लागि पक्कै पुर्याएको छु। यहाँले अनुभूति गर्नुहुनेछ। पक्कै पनि पोखरामा रहने चाहिँ पर्यटकले घुम्नै पर्ने, एकपटक पुग्नै पर्ने ठाउँ रहेछ भनेर यहाँले पनि महसुस गर्नुहुनेछ। र यहाँहरूको समय अनुकूल मिलेको खण्डमा यहाँ पोखरा आउनुहुँदा पक्कै पनि महेन्द्र गुफा यहाँले अवलोकन गर्न आउनुहुनेछ, ताकि मेरो भिडियो मार्फत पनि यहाँहरूले तुलना गर्न पाउनुहुनेछ। र आदरणीय दर्शकबिन, यसरी सुन्दर गुफाभित्र मैले चाहिँ छायाङ्कन गर्दै यहाँहरूको माझ पुर्याएँ। यो गुफा यहाँले कस्तो देखिरहनु भएको छ, कस्तो लागिरहेको छ हैन? यो पत्थरै पत्थरको गुफा हैन, मानव निर्मित नभएर यो प्रकृतिले नै निर्धारण गरिदिएको, ताकि बाहिरको दृश्य पार्कहरू, मानव निर्मित कृत्रिम पार्कहरू चाहिँ मानवले स्तर उन्नति हैन सौन्दर्यीकरण गरेको कुरामा दुई मत छैन। आदरणीय दर्शकबिन, यसरी यो अन्धकार गुफाभित्र हैन यसरी म भित्र प्रवेश गर्दैछु, गुफा देखाउँदैछु, अगाडि देखाउँदैछु। अहिले दर्शकको ओहिरो छैन, केही दर्शकहरू मात्र मैले आएको देखेको थिएँ, किनकि यहाँ नत्र चाहिँ ओहिरो लाग्छ, दिउँसोको टाइममा निकै ओहिरो लाग्छ दर्शकहरूको, यहाँ हुलको हुल चाहिँ पर्यटकहरू ओहिरो लाग्दछ। ल हेर्नुहोस् त आदरणीय दर्शक, यसरी म अगाडि बढ्दैछु, हेर्दै अवलोकन गर्दै यहाँहरूको माझमा पनि यो भिडियो साझा गराउँदैछु। यहाँले पनि यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है। यो अगाडि अझ के भेट्टाउँछु चाहिँ होइन, के आइपुग्छ यहाँले चाहिँ कौतूहलतापूर्वक अगाडि हेरिदिनु होला। चाहिँ म यसको गुफाको अन्तिमसम्म पुर्याएर यहाँलाई म देखाउन जाँदैछु, एउटा रहस्यमय ठाउँ पनि देखाउन जाँदैछु। आदरणीय दर्शकबिन, भिडियोलाई स्किप नगरिकन हेर्दै जानुहोला, हेर्दै हेर्दै जानुहोला, अगाडि बढ्दै जानुहोला। आउँदैछ यहाँ रहस्यमय कुराहरू पनि यहाँ हामीले देख्छौँ। गुफाको निकै अगाडि निकै पर चाहिँ जानुपर्दछ। भिडियोलाई मैले धेरै छोटो बनाएको, तर यो गुफामा जान निकै समय लाग्छ नि होइन, 5-10 मिनट कति 20 मिनट पनि लाग्न सक्दछ होइन। भिडियोलाई छोटो बनाएको छु यहाँहरूलाई चाहिँ, यहाँहरूको सहजीकरणको लागि। मैले अब गुफाको अन्तिम पोइन्टमा पुगेर म यहाँहरूलाई चाहिँ केही रहस्यमय कुराहरू पनि देखाउन जाँदैछु। आदरणीय दर्शकबिन, यहाँले हेरिरहनु भएको छ यो प्रकृतिले निर्धारण गरेको प्रकृतिको वरदान यो गुफा, पर्यटकहरूको लागि अवलोकन गर्नको लागि यो गुफा महेन्द्र गुफा। अनि पर्यटकहरूले पोखरा आउँदा एकपटक घुम्नै पर्ने, हेर्नै पर्ने यो महेन्द्र गुफा त्यस अर्थमा भएको हो कि पक्कै पनि यसको ऐतिहासिक महत्त्व पक्कै पनि छ, यसको सौन्दर्यको महत्त्व पक्कै पनि छ हैन। त्यसकारण त पोखरा आउँछन्। पोखरालाई सुन्दर नगरी पोखरा किन भनिएको? तालै तालको सहर हैन, यसरी चाहिँ नि मन्दिरै मन्दिरको सहर, यसरी गुफा पनि यो अर्को चमेरे गुफा पनि छ, महेन्द्र गुफा पनि छ हैन, लेक साइड तालको डुङ्गा सयर विविध गतिविधिहरू छन्। यसरी विविध गतिविधिहरूलाई चाहिँ हेर्दै हेर्नुहोस् होइन, यहाँ पर्यटकहरू छन् होइन। यसरी चाहिँ म अब महेन्द्र गुफाको यो अन्तिम पोइन्टतिर म पुग्दैछु, जाँदैछु, यहाँलाई देखाउन जाँदैछु। ल है त आदरणीय दर्शकबिन, भिडियोलाई स्किप नगर्नुहोला है। भिडियोको अन्तिम दिशासम्म हामी पुगौँ। यहाँ पुगेर हामीले चाहिँ पक्कै पनि यसको अवलोकन गरौँ। यहाँ के भेटाउँछौँ हामीले चाहिँ के देख्छौँ, एउटा रहस्यमय कुरा पनि यहाँ छ। अब अन्तिम अन्तिम पोइन्टमा चाहिँ हामी आइपुगेका छौँ। यहाँ शालिग्रामले बनेको शिवमूर्ति होइन लगायत यहाँ विविध मूर्तिहरू पाउँछौँ। यहाँ चाहिँ पर्यटकहरू दर्शनार्थीले यहाँ दर्शन पनि गर्छन्। यहाँ सुनाइरहनु भएको छ होइन, यहाँको परिचय दिइरहनु भएको छ होइन। यहाँ शालिग्रामले बनेको शिवजीको शिवलिङ्ग भनेर भन्नुभएको छ। ल हेर्नुहोस्, यहाँ तल यो रहस्यमय कुरा यही हो कि यहाँ चाहिँ जल छ, पानी छ। ल हेर्नुहोस्, यहाँ टर्च बालेर देखाउनु भएको छ। यहाँ कहिलेकाहीँ नाग पनि आउँछन् रे, यहाँ माछा पनि छ, गङ्गटाहरू पनि देखिन्छन् भनेर भन्नु। अहिले भने मैले देख्न निकै बेर म प्रतीक्षा गरेँ, देखिनँ होइन। कुनै बेला यहाँ नाग पनि उत्पत्ति हुन्छन् रे, नाग पनि आएर सायद यहाँ पानी है, यहाँ पानी छिपछिप पानी छ, पानी पनि यहाँ माछा पनि हुन्छ, यहाँ गङ्गटा पनि हुन्छन् भनेर चाहिँ यहाँको पुजारीले भन्नुभएको थियो है। आदरणीय दर्शक, यसरी उहाँले देखाउँदै हुनुहुन्छ। अहिले निकै बेर कुरेर बस्यौँ तर देखिएन। यहाँ नागको पनि उत्पत्ति हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। यहाँ यसरी चाहिँ आदरणीय दर्शक, यसरी म गुफाको सैर गरिसकेपछि, अवलोकन गरिसकेपछि म बाहिर निक्लेँ। यो गुफाको यो मुख्य सुरुमा प्रवेश गरेको द्वार नै यो गुफाको सुरुवात मुख हो झन् यो मुखमा म आइपुगेँ र यो मुखबाट म अब बाहिर निक्लिसकेको छु। मैले भिडियो पनि छायाङ्कन गर्नुपर्नेछ, यहाँहरू माझ पनि पुर्याउनु पर्नेछ। पक्कै पनि म अवलोकन मात्र नगरेर यहाँहरूको माझमा पनि, यहाँहरू दर्शकहरूको माझमा दर्शकहरू पनि सँगै मैले अवलोकन गराउनु पर्ने र मेरो ध्येय, मेरो उद्देश्य, मेरो सम्झना योग्य, मेरो पल, मेरो प्रयत्न पक्कै रहनेछ। त्यसकारण यहाँहरूमाझ मैले यो सुन्दर दृश्यहरू, यो गुफाको मुख देखाइरहेको छु। गुफालाई हेर्नुहोस्, म यसबाट म बाहिर निस्कँदैछु र फर्किएर मैले गुफाको भित्रको केही भागहरूको छायाङ्कन गरेर यहाँहरूमाझ देखाएको छु। आदरणीय दर्शकवृन्द, यसरी गुफाभन्दा बाहिर हेर्नु चाहिँ गुफाको यो गेट होइन, गुफा पस्ने ढोका होइन, द्वार भनेर भनौँ, र बाहिरको सुन्दर दृश्यहरू पनि देखाइरहेको छु। यहाँहरूले हेरिरहनु भएको छ, यहाँले कस्तो मानेर हेर्नु भएको छ। पक्कै पनि मेरो प्रस्तुति शैली, मेरो यो भिडियो छायाङ्कनको शैलीप्रति यहाँहरूले चाहिँ सल्लाह सुझाव दिनुहुनेछ। यहाँहरूले पक्कै पनि मेरो प्रस्तुतिमा अझ यस्तो गर्नुभएको भएदेखि अझ राम्रो हुने थियो, अथवा चाहिँ मेरो छायाङ्कनमा यस्तो भएको भए अझ राम्रो हुने थियो भन्ने सल्लाह सुझावको मैले अपेक्षा राखेको छु। पक्कै पनि भगवान रूपी आदरणीय चाहिँ हितैषी आत्मीय दर्शकहरूलाई आत्मीय रूपमा चाहिँ मेरो भिडियो हेरिरहने दर्शकहरूलाई चाहिँ आत्मीय रूपमा होइन, मेरा चाहिँ सहपाठी साथीहरू, सहयात्रीहरू होइन, अग्रज मित्रहरू, विद्वान मित्रहरू, यहाँहरू माझ पनि मैले यो भिडियो पुर्याउने मैले प्रयत्न गरेको छु। यहाँहरूको माझमा पक्का पुगोस् र यहाँहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन हेरिदिनु भएको छ, हेर्दै जानुभएको छ। पक्कै पनि यहाँहरूको राय, यहाँहरूको सल्लाह र यहाँको सुझाव पाउने मैले अपेक्षा राखिरहेको छु, किनकि मैले थप परिमार्जित यस्तै ठाउँहरूको पोखरा लगायत विभिन्न देश विदेशको ठाउँमा अवलोकन गर्न जाने, भ्रमण गर्न जाने मौका मिलेको खण्डमा, अवसर मिलेको ठाउँमा, जुनसुकै ठाउँमा जाँदा पनि यसरी सम्झना योग्य भिडियो भ्लगहरू बनाएर दर्शकमा साझा गर्ने, सेयर गर्ने र मेरो आफ्नो मेमोरी, आफ्नो सम्झना पनि दर्शकहरूलाई पनि अवलोकन योग्य बनाउने मेरो चाहिँ उद्देश्य र चाहिँ प्रयत्न रहेको छ। पक्कै पनि मेरो प्रयत्न र मेरो उद्देश्यलाई यहाँले साथ सपोर्ट गर्नको लागि यहाँहरू चाहिँ पक्कै पनि मेरो भिडियोलाई स्किप नगरिकन हरेक भिडियोमा कस्तो भइरहेको छ, कुना कुनामा भिडियोको सुरुवातीदेखि अन्तिमसम्म, बीच खण्डमा होइन, विभिन्न ठाउँमा यहाँले कस्तो देखिरहनु, के गर्नु पर्थ्यो, कस्तो किसिमको छायाङ्कन गर्नु पर्थ्यो होइन, कसरी मिलाउनु पर्थ्यो, समायोजन कस्तो हुनु पर्थ्यो होइन, क्रमबद्धता कस्तो हुनु पर्थ्यो, सिलसिलाबद्ध कस्तो हुनु पर्थ्यो आदि आदि विविध विषयमा चाहिँ विश्लेषणात्मक होइन, समालोचनात्मक टिप्पणीसहित राय र सल्लाह सुझावसहितको कमेन्ट राखिदिनु हुनको लागि म हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यसरी यो सुन्दर गुफाहरू होइन, यसरी चाहिँ नेपालभरि प्रकृतिले दिएको वरदान स्वरूप दिएको सुन्दर गुफाहरू यहाँले चाहिँ विभिन्न ठाउँको अवलोकन गर्नुभएको छ। चर्चित ऐतिहासिक गुफाहरू, पक्कै पनि यो गुफालाई पनि ऐतिहासिक रूपमा एउटा चाहिँ ऐतिहासिक र चाहिँ पर्यटकीय दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण गुफाको रूपमा ल्याइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र आदरणीय दर्शकवृन्द, यसरी यो गुफाको सम्पूर्ण अवलोकन पश्चात म अब प्रवेशद्वारबाट, मुख्य ढोकाबाट बाहिर निक्लने क्षणमा छु र यहाँहरूलाई पनि देखाउँदैछु। यहाँहरूले पनि हेरिरहनु भएको छ। ल, समग्र मैले पुनः भने यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो भन्दै यहाँहरूको दिन सुखद रहोस् भन्दै यहाँलाई हार्दिक धन्यवाद।